साथीहरू नमस्कार, म समीर नेउपाने, मेरो युट्युब च्यानल टेक्नो पण्डितमा यहाँहरूलाई स्वागत छ। र म आजको यस स्पेसल एपिसोडमा म दुईटा फोनहरूको कम्पेरिजन गर्दैछु। र यो हो स्यामसङको ग्यालेक्सी S10, जुन 6 महिना अगाडि लन्च गरिएको थियो भने यो स्यामसङको ग्यालेक्सी नोट 10 जुन भर्खरै लन्च भएको छ र बजारमा भर्खरै उपलब्ध भएको छ। र आजको यो कम्पेरिजनमा सबैभन्दा अगाडि लुक्सकै कुरा गरौँ। र लुक्सको कुरा गर्दाखेरि स्यामसङ ग्यालेक्सी S10 मा चाहिँ यो ब्ल्याक कलर छ भने नोट 10 मा चाहिँ यो औरा ग्लो कलर छ, जुन चाहिँ स्यामसङले पहिलोचोटि यो कलरलाई युज गरेको हो। ब्याक साइडमा चाहिँ औरा ग्लो युज गरेको छ। र त्यस्तै गरी क्यामेराको एलाइनमेन्ट हेर्ने हो भने S10 मा होरिजेन्टल एलाइनमेन्ट रहेको छ अथवा तेर्सो रूपमा चाहिँ क्यामेरा राखिएको छ भने नोट 10 मा चाहिँ भर्टिकल अलाइनमेन्ट राखेको छ, ठाडो छ। साथीहरू, बायाँतर्फ S10 छ भने दायाँतर्फको नोट 10 हो। दुवै फोनहरू स्यामसङका फ्ल्यागसिप फोनहरू हुन्। S10 र नोट 10 मा केही फिचरहरू, केही विशेषताहरू एउटै रहेको छ। जस्तै यी दुवै सेटहरूमा एउटै प्रोसेसर रहेको छ, त्यस्तै सफ्टवेयर एक्सपिरियन्स अर्थात् सफ्टवेयरको भर्सन पनि एउटै रहेको छ। र त्यस्तै गरी फिङ्गरप्रिन्टको कुरा गर्दा दुइटैमा इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर छ। त्यस्तै गरी रिभर्स वायरलेस चार्जिङ, जसलाई स्यामसङले पावर सेयर भन्छ, दुवैमा रहेको छ। यो सेटबाट अर्को वायरलेस चार्जिङ सपोर्ट गर्ने डिभाइसहरू चार्ज गर्न मिल्छ, त्यो पनि दुवैमा रहेको छ। फ्रन्ट क्यामेरा अर्थात् अगाडिको क्यामेराको मेगापिक्सल पनि एउटै नै रहेको छ, तर क्यामेराको एलाइनमेन्ट अर्थात् क्यामेरा राखिएको ठाउँ भने फरक छ। यसको कुरा गर्दा चाहिँ S10 मा माथिपट्टि स्क्रिनको राइट साइडमा अर्थात् दायाँतर्फ क्यामेरा राखिएको छ भने नोट 10 मा चाहिँ माथिपट्टि स्क्रिनको मध्य भागमा क्यामेरा रहेको छ। त्यस्तै S10 को भन्दा नोट 10 को क्यामेराको साइज सानो छ, अर्थात् नोट 10 को क्यामेराले स्क्रिनलाई अलिक थोरै डिस्टर्ब गरेको छ। नोट 10 मा क्यामेराको साइज केही घटाइएको छ। त्यस्तै ऱ्यामको कुरा गर्दा पनि ग्यालेक्सी S10 र नोट 10 दुवैमा 8 जीबीकै ऱ्याम छ। त्यस्तै गरी पछाडिको क्यामेरा अर्थात् रियर क्यामेराको ट्रिपल क्यामेरा पनि एउटै स्पेकमा छन्, अर्थात् एउटा डुअल एपर्चर भएको मुख्य 12 मेगापिक्सलको क्यामेरा, अर्को 16 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र अर्को 12 मेगापिक्सलको टेलिफोटो लेन्स रहेको क्यामेरा छ। स्यामसङका यी दुई फ्ल्यागसिप फोनहरूका डिफ्रेन्सेस अर्थात् यी दुईमा के के कुराहरू फरक छ एकपल्ट हेरौँ। डिजाइनको कुरा गर्दा अगाडि र पछाडिको क्यामेराद्वारा केही फरक देखाउन खोजेको देखिन्छ। डिस्प्ले चाहिँ S10 को 6.1 इन्च, 6.1 इन्च रहेको छ भने नोट 10 मा 0.2 इन्च अर्थात् 6.3 इन्च रहेको छ। त्यस्तै हेडफोन ज्याकको कुरा गर्दा S10 सम्म चाहिँ स्यामसङले 3.5 एमएमको हेडफोन ज्याक अर्थात् गोलो ज्याकको प्रयोग गरेको थियो भने नोट सिरिजमा नोट 10, नोट 10 प्लसदेखि चाहिँ 3.5 एमएम ज्याकलाई बाई बाई गरिसकेको छ स्यामसङले। ब्याट्रीको कुरा गर्दा S10 मा 3100 मिलिएम्पियर छ भनेदेखि नोट 10 मा केही बढी 3500 मिलिएम्पियरको छ, अर्थात् 400 मिलिएम्पियरले बढाएको छ। स्टोरेजका कुरा गर्दाखेरि S10 मा 128 वा 512 जीबीको इन्टरनल स्टोरेज अर्थात् फोन स्टोरेज क्यापासिटी छ भने नोट 10 मा चाहिँ फिक्स्ड 256 जीबी मात्र छ। अझ रोचक तर दुःखद कुरा त के छ भने नोट 10 मा माइक्रो एसडी स्लट नै छैन। स्यामसङको फ्ल्यागसिप सिरिजमा माइक्रो एसडी स्लट नराख्नुको अर्थ के हुनसक्छ, त्यो त त्यहाँका स्ट्राटेजी बनाउनेले नै जानुन्। तर नोट 10 मा हामी स्टोरेज क्यापासिटी बढाउन सक्दैनौँ। बाटैमा स्टोरेज फुल भएमा ओटिजी स्टोरेजमा सारेर खाली गर्नुपर्ने बाध्यता छ, तर त्यस्तामा यो राम्रो समाधान नहुन चाहिँ सक्छ। सायद स्यामसङले नोट 10 प्लसलाई नै बढी फोकस गर्नलाई यो रणनीति बनाएको हो कि, अथवा केही लागत कम गर्नलाई पनि हुनसक्छ। नेटवर्कको कुरा गर्दा यी दुवैमा 5G enable छैन, तर केही राष्ट्रहरूमा 5G support गर्ने मोडलहरू पनि छन् र यहाँ पाइनेमा चाहिँ दुवै 4G LTE नै हुन्। अहिले मूल्यलाई हेर्ने हो भने S10 को मूल्य 95,000 करिब रहेको छ भनेदेखि नोट 10 को चाहिँ 20,000ले बढी अर्थात् 1,15,000 रहेको छ। अब निष्कर्षतिर जाँदा दुवै फोनहरू उस्तै लागे पनि यदि तपाईँको प्रोडक्टिभिटीतिर रुचि छ अर्थात् केही उत्पादकत्वहरू जस्तै कार्यालयको, कुनै फर्मको वा व्यक्तिगत कार्यहरूमा काम सजिलो व्यवस्थित बनाउन चाहन्छु भने पक्कै पनि नोट सिरिजले केही राहत दिन्छ। डिजाइन दुवैमा केही चेन्ज भए तापनि दैनिक अनुभवमा हेर्दा दुवै सेटहरूमा खासै फरक पाउन सकिँदैन। यदि तपाईँ 3.5 mm अडियो ज्याक नै मन पराउनुहुन्छ भने नोट 10 को काम छैन। यदि तपाईँ एक भारी भिडियो फोटो बोकेर अझै फोटो भिडियो खिच्न चाहनुहुन्छ, बाटोमा पर्खेर ती फोटो भिडियो पेन ड्राइभमा सार्ने झन्झट गर्ने फुर्सद तपाईँमा छैन भने पनि नोट 10 तपाईँको लागि होइन। पक्कै पनि S10 केही पुरानो हो र पुरानो भएपछि सस्तो त हुन्छ नै। यही कुरा मनन गर्दै कुन ठिक छ त कृपया कमेन्ट गरिदिनु होला।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। कृपया भिडियोलाई लाइक गरी यो टेक्नो पण्डित च्यानललाई सब्सक्राइब गरिदिनु होला। छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला अन्य भिडियोहरू अपलोड भएको नोटिफिकेसनको लागि। कृपया सल्लाह सुझाव कमेन्ट गरी अब आउने भिडियोहरूमा मार्गदर्शन गरिदिनु होला। फेरि पनि भिडियो हेरिदिनु भएकोमा धन्यवाद। आजलाई यति नै। हस्त, फेरि भेटौँला। धन्यवाद।